नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला। यो नेपाली जनताले हेर्नै पर्ने र नेपाली नेताहरूले हेर्नै पर्ने भिडियो हो है। आज कुराकानी गरौँ भारत र पाकिस्तानको युद्धबारे। अब यिनीहरू त यति बडेबान हात्तीको जुदाइमा चाहिँ हामीहरू पर्ने शङ्का र आशंका उब्जिएको छ। अब यस विषयमा नेपालका नेताहरूले र नेपालका आर्मीहरूले के कस्ता कदमहरू चाल्छन् त? उनीहरू त मूर्खता त छन्, उनीहरूले चाहिँ आफ्नो भारतले पाकिस्तानलाई मिसाइल हानेको छ, यसको बदला अब फेरि पाकिस्तानले दिने होला। अब यहाँ नेपाली कतिको घाटामा छन् त? अब बाई चान्स नमानौ त्यस्तो नहोला, तर भारत या पाकिस्तानले एउटा मिसाइल मात्रै हाम्रो देशतिर घुमाइदियो भने हाम्रो हालत के हुन्छ? हामी सेल्फ डिफेन्समा कतिको हामी तगडा छौँ त? हामीले मिसाइल रोक्ने तागत राख्न सक्छौँ? सक्दैनौँ, किनकि हामी यति झुकेर बसिरहेका छौँ। बडे मानको चिन यता छ, यता भारत, यिनी दुईटाको बीचमा हामी बिरालो भएर बसेका छौँ। बिरालो त परी आएको बेला आफ्नो सेल्फ डिफेन्स गर्न सक्छ, उसले परी आयो भने सबैलाई मार्न पनि सक्छ, तर हामी त बिरालो भन्दा पनि म्याउ गरेर बसेका छौँ। मानौ कि अझैसम्म मानवता भारतले राखेको छ। भारतमा यदि कुनै मूर्ख व्यक्तिले प्रधानमन्त्री जित्यो र उहाँको शासन चलायो भने, हाम्रो देशमा गिद्धे नजर लगायो भने हामी कसलाई गुहार गर्ने, कोसँग हामीले हात फैलाउने? त्यही भएर आफ्नो नेपालको आर्मीहरूलाई हामीले हतियार कस्ता कस्ता दिनुपर्थ्यो, हामीले के के किन्नुपर्छ, बीचमा बसेर पनि यिनीसँग लड्ने क्षमता राख्न पर्ने थियो। तर यहाँ त केही लडाइँ भइसक्यो भनेपछि आफू कहाँ भाग्ने भनेर प्लानिङ गरिसकेका होला नेताहरूले, तर यो देशलाई बचाउन कसरी सकिन्छ भनेर कोहीले पनि यहाँ प्लानिङ गर्दैनन्। यहाँ लाग्छ लडाइँ, हामी त दुश्मनै गर्न सक्दैनौँ, गोर्खालीका छोरा हो नि त। अब पाकिस्तान र भारतमा युद्ध सुरु भएपछि मर्ने को हो? त्यहाँ बस्नेका आम नेपालीहरूको चिन्ता सरकारले गरेको छ र त्यहाँ हामी गोर्खाली आर्मी भनेर नेपालीहरू मर्ने हुन्, नेपालीले खुन बगाउने छ, किनकि नेपालको खुन बग्ने छ। यस विषयमा सरकारको ध्यान जाओस् भन्न चाहन्छु म। सधैँ म्याउ भनेर बिरालो जसरी बस्ने होइन, हामी पनि एक अन्तर्राष्ट्रिय देशमा हामी पनि हाम्रो मातृभूमि जोगाउन सक्ने हिम्मत राख्नुपर्छ आर्मीले। हामीले पनि आफ्नो देशमा मिसाइलहरू बनाउन सक्नुपर्छ, किन्नु सक्नुपर्छ भन्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। नमस्ते।